यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो नाउँ हो डेभिड र आज म तपाईँहरूको बीचमा परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट मत्तीको पुस्तक 14 अध्यायको 22 देखि 31 पदसम्म भएको त्यहाँ महत्त्वपूर्ण घटनाको बारेमा बताउन चाहन्छु। यहाँ चाहिँ बताइएको छ, ठुलो भिड समुद्रको छेउमा उहाँको शिक्षा सुन्नलाई जम्मा भएको थियो। जब उहाँले चाहिँ भिडलाई बिदा गर्नुभयो, सबै उहाँ भिडलाई शिक्षा दिइसक्नु भएपछि उहाँले भिडलाई बिदा गर्नुभयो र चेलाहरूलाई तिमीहरू डुङ्गाबाट पारिपट्टि जाऊ भन्ने आज्ञा दिनुभयो र उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लिनुभयो। बाइबलमा बताएको छ, उहाँ प्रार्थना गर्नको लागि डाँडामा उक्लिनुभयो र त्यो रात उहाँले चाहिँ डाँडामा रातभरि उहाँ चाहिँ प्रार्थना गर्न थाल्नुभयो। जब बिहान चेलाहरूलाई भेट्ने उहाँले कोसिस गर्नुभयो, यद्यपि चेलाहरूले चाहिँ डुङ्गा खियाएर छेउमा येशूलाई चाहिँ भेटाउनलाई, येशूलाई डुङ्गामा चढाउनलाई चेलाहरूले यद्यपि कोसिस गर्दा गर्दै पनि हावा उल्टो बगेको कारणले गर्दा, डुङ्गा चाहिँ हावाको चपेटामा परेको कारणले गर्दा उनीहरूले चाहिँ येशू भएको ठाउँतिर चेलाहरूले डुङ्गालाई चाहिँ ल्याउन सकेनन्। बिहान 3 बजीतिर बाइबलमा बताएको छ, बिहान 3 बजीतिर उहाँ चाहिँ पानीमाथि हिँड्दै चेलाहरूतिर जानुभयो। पानीमाथि हिँडिराख्नु भएको थियो। जब चेलाहरूले उहाँलाई टाढाबाट देखे र उनीहरू डराएर यो त भूत हो भनेर उनीहरू डरले चिच्याए। तर येशूले भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। त्यसपछि तुरुन्तै उहाँको चेलाहरूमध्ये एकजना व्यक्ति, पत्रुस भन्ने नाम गरेको एकजना व्यक्तिले यसरी भन्दछन्, गुरुज्यू, तपाईँ हुनुहुन्छ भने मलाई पनि तपाईँसँगै पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। उहाँले भन्नुहुन्छ, आओ। त्यसपछि डुङ्गाबाट पत्रुस निस्कदछन्। डुङ्गाबाट उनले बाहिर टेक्दछन् र पानीमाथि, समुद्रमाथि उनी हिँड्न सुरु गर्दछन्। तुरुन्तै त्यहाँ जोडले हावा चलेको छ। जब हावाको त्यो वेगलाई उनले सम्झिँदछन्, जब येशूलाई उनले चाहिँ जुन प्रकारले विश्वास गर्नुपर्ने थियो, त्यो विश्वासलाई केही समयको लागि उनले गुमाई पठाउँदछन्। हावाको वेगलाई उनले सम्झिँदछन्। त्यसपछि उनी डुब्नै थालेका छन्। त्यसपछि उनले भन्दछन्, गुरुज्यू, मलाई बचाउनुहोस्, म त डुब्नै थाले। तुरुन्तै प्रभु येशूले आफ्नो हातले हात पसारेर पत्रुसलाई बचाउनुहुन्छ र भन्नुहुन्छ, ए अल्पविश्वासी, तिमी किन शङ्का गर्दछौ, किन शङ्का गर्यौ? प्रियहरू, यो खण्डबाट हामी के सिक्न सक्छौँ भने, तपाईँहरूको बुझाइ फरक होला, तपाईँहरूको सोचाइ फरक होला, अथवा तपाईँहरूले फरक प्रकारले पनि यो खण्डको बारेमा सुन्नुभएको होला। तर जब म यो खण्डको बारेमा अध्ययन गर्दछु भने म यसरी बुझ्दछु कि परमेश्वरले तपाईँ र म चाहिँ विश्वास अनुसारको काम गरेको चाहनुहुन्छ। जब येशूमाथि तपाईँ र मैले विश्वास गरेका छौँ भने, जब येशूमाथिको विश्वास तपाईँ र मेरो दृढ छ भने, त्यो विश्वास चाहिँ काममा, त्यो विश्वास चाहिँ क्रियाकलापमा प्रकट भएको परमेश्वर चाहनुहुन्छ। यो प्रकारको विश्वासी जीवन जिएको उहाँ चाहनुहुन्छ। धेरै पटक हामी उहाँमाथि विश्वास गर्दछौँ भनेर भन्दछौँ। जब साँच्चै विश्वास अनुसारको काम हामीले गर्नुपर्ने बेला आउँदछ, साँच्चै विश्वास अनुसारको कदम हामीले बढाउनु पर्ने बेला आउँदछ, त्यतिखेर तपाईँ र मेरो खुट्टा काँप्दछ। जब प्रभु येशू ख्रीष्ट पानीमाथि हिँडेको देख्दछन्, पत्रुसले तुरुन्तै येशूलाई भन्दछन्, गुरुज्यू, तपाईँ हुनुहुन्छ भने मलाई विश्वास छ तपाईँले मलाई बचाउनुहुन्छ, तपाईँ हुनुहुन्छ भने मलाई चाहिँ तपाईँसँगै पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। तुरुन्तै प्रभु येशूले भन्नुहुन्छ, आऊ तिमी मसँगै पानीमाथि हिँड। उनी तुरुन्तै डुङ्गाबाट बाहिर निस्कदछन् र पानीमाथि हिँड्न सुरु गर्दछन्, समुद्रमाथि हिँड्न सुरु गर्दछन्। तर जब उनीहरूले शङ्का गर्दछन्, उहाँको महानतामाथि शङ्का गर्दछन्, जब चाहिँ त्यो हावाको वेगलाई उनले हेर्दछन्, हावाको वेगको कारण उनी डराउँदछन् र तुरुन्तै डुब्न लागेका छन्। यद्यपि चाहिँ येशूले उनलाई चाहिँ बचाउनु भएको छ। हामी हाम्रो विश्वासी जीवनमा पनि कतिपय यस्तै कुराहरूको शङ्का गर्दछौँ, उहाँको महानतामाथि शङ्का गर्दछौँ, येशूले बचाउन सक्नुहुन्छ भन्ने कुरामाथि हामी शङ्का गर्दछौँ। येशूको शक्तिमाथि विश्वास गर्नुपर्ने ठाउँमा हामी उहाँको शक्तिमाथि शङ्का गर्दछौँ। उहाँको शक्तिको अवस्थालाई लिएर, उहाँको शक्तिलाई लिएर, उहाँको महानतालाई लिएर विभिन्न प्रकारका टिक्का टिप्पणी गर्न पनि हामी कतिपटक पछाडि पर्दैनौँ। त्यसकारण पनि प्रियहरू, तपाईँ र मेरो विश्वासी जीवन तपाईँ र मैले चाहे जस्तो नभएको हुनसक्छ, तपाईँ र मेरो विश्वासी जीवन तपाईँ र मैले खोजेको जस्तो नभएको हुनसक्छ, तपाईँले मैले चाहेका कुरा हामीले प्राप्त गर्न नसकेका हुनसक्छ। किनभने तपाईँ र मेरो विश्वास काहीँ न काहीँ चाहिँ शङ्कामा टिकेको छ। तपाईँ र मेरो विश्वास चाहिँ काहीँ न काहीँ चाहिँ एउटा गोलमालमा, अल्लमल्लमा टिकेको छ। त्यसकारण पनि हामी स्पष्ट विचार, स्पष्ट रूपमा विश्वास, स्पष्ट रूपमा उहाँप्रति चाहिँ विश्वास नगरेको कारणले गर्दा, स्पष्ट रूपमा उहाँको महानतामाथि विश्वास नगरेको कारणले गर्दा हामी कतिपटक चाहिँ समस्याहरू हामीले बेहोर्नु पर्दछ। अर्को कुरा म तपाईँलाई यही समयमा बताइदिन चाहन्छु, प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर समस्याहरू आउँदैन, दुःखहरू आउँदैन, कष्टहरू आउँदैन भन्ने कुरा यदि तपाईँहरूले चाहिँ सुन्नुभएको छ अथवा त्यो विचार गर्नुभएको छ भने त्यो भ्रमलाई आजदेखि नै तपाईँले चाहिँ आफ्नो हृदयबाट, आफ्नो सोचाइबाट, विचारबाट निकालिदिनुहोस्। येशूमाथि विश्वास गरेर समस्या आउन सक्छन्, येशूमाथि विश्वास गरेर कष्टहरू आउन सक्छन्, हुन सक्छ गरिबीको अवस्थालाई हामीले चाहिँ पार गर्नुपर्ने हुनसक्छ, हामीले रोगी बिरामीको अवस्थालाई पार गर्नुपर्ने हुनसक्छ, विभिन्न किसिमका हुनसक्छ, सामाजिक बहिष्कारको अवस्थालाई पार गर्नुपर्ने हुनसक्छ। तर यी सबै समयमा, यी सबै अवस्थामा प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ स्थिर राख्नुहुन्छ। यी सबै अवस्थामा उहाँले दिने शक्ति, उहाँले दिने उत्साह, उहाँले दिने ऊर्जा एकदमै चाहिँ शक्तिशाली छ। त्यसकारण पनि तपाईँ र म चाहिँ डुब्दैनौँ, तपाईँ र म चाहिँ कहिल्यै पनि तपाईँ र मेरो पतन हुँदैन। यो कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यो सन्देशमा दिन चाहन्छु, यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। यदि तपाईँ र म शङ्का गर्दछौँ भने, यदि हाम्रो विश्वास अनुसारको हामी काम गर्दैनौँ, साँच्चै विश्वासको कदम चाल्नुपर्ने बेला आउँदछ, त्यतिखेर तपाईँ र मेरो कदमहरू डगमगाउँदछन्, तपाईँ र मेरो पाइलाहरू थरथरी काम्दछन् भने प्रियहरू, तपाईँ र मैले गरेको विश्वास चाहिँ मरेतुल्य छ, तपाईँ र मेरो गरेको विश्वास चाहिँ मृत छ र निष्क्रिय छ भनेर बाइबलले बताउँदछ। बाइबलमा याकुबको पुस्तक 2 अध्यायमा विशेष गरी विश्वासको बारेमा स्पष्ट रूपमा बताएको छ। यदि विश्वास चाहिँ कामद्वारा प्रकट हुँदैन भने त्यो विश्वास चाहिँ मृत हो भनेर बाइबलले भन्दछ। हामीले गरेको विश्वास काममा प्रकट हुँदैन भने त्यो विश्वास चाहिँ मरेतुल्य हो भनेर बाइबलले भन्दछ। त्यसकारण पनि प्रियहरू, जब हाम्रो विश्वास गर्नुपर्ने बेला आउँदछ त्यतिखेर तपाईँ र मैले चाहिँ विश्वासको कदम उठाउनलाई हामीहरू तयारी हुनुपर्दछ। जसरी असम्भव थियो एउटा साधारण मानिस पानीमाथि हिँड्न असम्भव थियो, एउटा साधारण मानिस कहिल्यै पनि पानीमाथि हिँड्न सक्दैन, तपाईँ र मैले कल्पना पनि गर्न सक्दैनौँ। तर पनि पत्रुसले येशूमाथि विश्वास गर्दछन्, पत्रुसले येशूमाथि भरोसा गर्दछन्, येशूको महानतामाथि भरोसा गर्दछन् र भन्दछन्, मलाई पनि तपाईँसँगै पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। उनीहरूले चाहिँ उहाँमाथि विश्वास गरेको कारण, उहाँमाथि भरोसा गरेको कारण संसारकै इतिहासमा एउटा साधारण मानिसको बीचबाट पानीमाथि हिँड्नुको एउटा चाहिँ अनुभव पत्रुसले बटुलेका छन्। संसारको कोही पनि मानिस पानीमाथि हिँड्न सकेको छैन, तर पत्रुस एउटा यस्तो व्यक्ति थिए जसले सही प्रकारले, साँचो प्रकारले येशूमाथि विश्वास गरेको कारण पानीमाथि हिँड्नुको अनुभव उनले बटुलेका छन्। तर यद्यपि पछि चाहिँ जब जोडले हावा चलेको कारण शङ्का गर्दछन्, उहाँको शक्तिमाथि शङ्का गर्दछन्, म चाहिँ डुब्छु कि क्या हो भनेर उनी डराउँदछन्। यद्यपि पछि उनी चाहिँ डराएको कारणले गर्दा, उनी शङ्का गरेको कारणले गर्दा उनी डुब्न थालेका छन्। तर पनि प्रभु येशूले चाहिँ उनलाई बचाउनु भएको छ। तर सुरुको कुरालाई चाहिँ म जोड दिन चाहन्छु कि उनले गरेको विश्वासको कारणले गर्दा, उनले गरेको येशूमाथिको भरोसाको कारणले गर्दा उनीहरूले चाहिँ पानीमाथि हिँड्न पाएका छन्। त्यसकारण प्रियहरू, यदि तपाईँहरू अहिले पनि त्यो डुङ्गामा हुनुहुन्छ, जसरी चाहिँ येशूका चेलाहरू एउटा समुद्रमा चल्ने डुङ्गामा थिए, तपाईँहरू जीवन रूपी जुन डुङ्गामा हुनुहुन्छ, तपाईँसँग अल्प विश्वास छ, तपाईँहरू डुङ्गाबाट बाहिर निस्कन सक्नुभएको छैन। म चाहिँ यही डुङ्गाभित्र मात्र सुरक्षित छु, बाहिर म सुरक्षित छैन, म चाहिँ बाहिर मलाई शान्ति हुँदैन, आनन्द हुँदैन, म चाहिँ जे चाहिँ आफ्नो कम्फर्ट जोनभित्र म सुरक्षित छु, आफ्नो यही जीवन रूपी डुङ्गाभित्र सुरक्षित छु भनेर तपाईँले सही प्रकारले येशूमाथि विश्वास गरेर त्यही अनुसारको कदमहरू चाल्नुहुन्न, त्यही प्रकारले जीवन जिउने कोसिस गर्नुहुन्न भने प्रियहरू, तपाईँ र मैले चाहिँ विश्वासी जीवन जिउनुको चाहिँ अनुभव हामीले कहिले पनि गर्न सक्दैनौँ, हामीले गर्न सक्दैनौँ। बाइबलले बताउँदछ यी सबै कुरा चाहिँ मैले आफ्नो ज्ञान बुद्धि र विवेकले भन्दा पनि बाइबलले बताएको कुराहरू सक्नेसम्म, मेरो क्षमताले भ्याएसम्म, मेरो ज्ञान बुद्धिले भ्याएसम्म, तपाईँले बुझ्ने भाषामा, तपाईँ र हामी सबैजनाले बुझ्न सक्ने भाषामा मैले बताउने कोसिस गरिराखेको छु। त्यसकारण चाहिँ बाइबलले बताएको छ कि तपाईँ र मैले येशूमाथि गरेको विश्वास, उहाँमाथि गरेको भरोसा, उहाँमाथि गरेको जुन दृढ संकल्प छ, त्यो चाहिँ हाम्रो काममा प्रकट हुँदैन भने, त्यो अनुसारको जीवन हामी जिउँदैनौँ भने, त्यो अनुसारको जीवन जिउनलाई हामीले चाहिँ कोसिस गर्दैनौँ भने तपाईँ र मेरो विश्वास मरेतुल्य छ। तपाईँ र मैले चाहिँ लामो समयबाट चाहिँ येशूमाथि विश्वास गरेका हौँला। कतिजना 12-15 वर्ष भएको होला, कतिजनाको चाहिँ सानो बाल्यकालदेखि नै येशूमाथि विश्वास गर्दा गर्दा वृद्ध भइसक्नु भएको छ होला, कतिजना भर्खरै येशूमाथि विश्वास गर्नुभएको छ होला। तर तपाईँ र मैले लामो समयदेखि येशूमाथि गरेको विश्वास कामद्वारा प्रकट भएको छैन। साँच्चै विश्वासी जीवन जिउनु पर्ने अवस्थामा तपाईँ र म विश्वासी जीवन जिइराखेका छैनौँ भने प्रियहरू, माफ गर्नुहोस्, यो सत्य हो, तितो भए तापनि सत्य हो। तपाईँ र मैले गरेको विश्वास चाहिँ मृत छ। तपाईँ र मैले चाहिँ येशूमाथि गरेको विश्वास निष्क्रिय छ। त्यसकारण चाहिँ म आजैदेखि यहाँहरूलाई उत्साह दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु, यदि तपाईँ र मैले गरेको विश्वास जीवित राख्ने हो भने, यदि तपाईँ र मैले येशूमाथि गरेको विश्वास सक्रिय राख्ने हो भने तपाईँ र मैले विश्वास अनुसारको कदम पनि हामी चाल्नु पर्दछ। जुन बेला विश्वासको कदम चाल्नुपर्ने बेला आउँदछ, त्यतिखेर ज्यू प्रभु भनेर तपाईँ र म तयारी हुँदछौँ। ज्यू प्रभु भनेर तपाईँ र म तयारी भएर विश्वासको कदमको लागि तयारी हुँदछौँ र त्यही प्रकारको विश्वासको कदम चाल्दछौँ भने अचम्मको अनुभव तपाईँ र मैले बटुल्नेछौँ। जसरी एउटा सैनिक, जसरी एउटा सिपाही आफ्नो चाहिँ कमान्डर, आफ्नो नायकको अर्डरलाई फलो गर्दै तुरुन्तै तयारी हुँदछ र त्यही प्रकारले चाहिँ अगाडि बढ्दछ, त्यसरी नै तपाईँ र मेरो विश्वासको जुन प्रकारले येशूले चाहिँ अब तिमीले विश्वासको कदम चाल्नुपर्ने बेला आयो भनेर तपाईँ र मेरो जीवनमा यस्ता परिस्थितिहरू दिनुहुन्छ, त्यतिखेर तपाईँ र म तयारी हुँदैनौँ भने, त्यतिखेर तपाईँ र म चाहिँ विश्वासको कदम चाल्नलाई तपाईँ र म ज्यू प्रभु भनेर तुरुन्तै हामी कोसिस गर्दैनौँ भने प्रियहरू, तपाईँ र मैले चाहिँ विश्वासको अनुभव गर्न सक्दैनौँ, उहाँमाथि उहाँको महानताको अनुभव गर्न सक्दैनौँ, उहाँले चाहिँ बचाउन सक्ने उहाँको शक्तिको अनुभव गर्न सक्दैनौँ। त्यसकारण सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, प्रियहरू, एकपटक येशूमाथि आफ्नो पुरै विश्वास, 100% विश्वास, 100%को मतलब 100% विश्वास येशूमाथि गरेर हेर्नुहोस्, उहाँको महानतामाथि गरेर हेर्नुहोस्, उहाँको शक्तिमाथि गरेर हेर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले अचम्मको अनुभव बटुल्ने मौका दिनुहुनेछ। धेरै धन्यवाद। यहाँको जीवन आशिषमय रहोस्।